फडानी दरै भइरहेछ यहाँ। कता गयो फुपू त हराइगयो त।
तल।
यो तल तलहरूदेखि तल तलसम्म छ है।
कसरी अठ्याउनु सकिन्छ? खानु न।
खानु न, यहाँ आइपुग्दैनौ।
पक्रिनु सकिँदैन।
कहाँ खस्छ?
अहिले प्याच्च हुन्छ क्या कता। लात्ताले त हान खानेलाई के यत्रो गर्नु। उजाड बनाइएको छ, भिरहरू यस्तो छ, यस्तो भिरमा काम गरिन्छ है। आउनु।
प्रकाश भाइ त हिरै हो। हिरो हुनु बाँकी भएकोले होला। हिरै हुनुभयो।
यता फाँड्नै बाँकी छ अझै, त्यो फाँड्न बाँकी छ। यता चाहिँ फाँडिसकिएको है, यता तल तल फाँडिसकियो, ढाल्न बाँकी छ रुख। यस्तै छ।
यो बाबा नि भाउजू आमा कोर्के पार्दैन।
चिसो मौसममा के के गर्छन् गर्छन् नि हौ।
जाउँ भन्न थाल्यो कि के घरतिर?
यहाँ फेरि विशिष्ट कुरो हुन्छ।
घरतिर जाउँ भन्ने नि के हो?
फुपू चाहिँ यहाँ तल हुनुहुँदो रहेछ। यति छ फाँड्न बाँकी, तलदेखिको फाँडेको छ यो। फडानी सुरु भइरहेको छ, अन्तिम अन्तिममा पुग्न आँट्यो। एउटा फाँड्दै फाँड्दै झरियो। अब भोलि फाँडौँ त। ल।
त्यसो भए जाउँ किन?
उँधोको सामान लिएर आउँ है, को को छ उँधोबाट। त्यो पर खाजा खाएकोहरू। ओइ, ढुङ्गा आयो।
बाबा झन्
बाबा त होइन, आमा चाहिँ झन्।
ढुङ्गा त के गर्छ होला?
गाह्रो छ यो भिरमा, यस्तो भिरमा चढ्नुपर्ने अवस्था आयो फेरि।
बिरुवा अग्ने रहेछ नि हौ भाइकोमा।
ढुङ्गा झर्छ है उँभोबाट।
ल ल लु लु, जानु न,
आम्मामामा। है। यस्तो भिर छ क्या, यस्तो भिर। है, है, यस्तोमा काम गरेर खानुपर्ने अवस्था छ मामफुली। यता हाँडेर यस्तो भइयो, बनाइयो। यतापट्टिबाट यतापट्टि आएँ म चाहिँ। त्यो भिरबाट भिर, भिर, भिर लडेर मरिन्छ भन्ने तराई। यसरी सबै काट्नुपर्ने छ। त अस्ति मैले फाँडिसकेको हो यो। यहाँको बिरुवाहरू छ, त्यही छ। तलदेखि फाँडिएछ। जे होस्। निस्किँदैछ तलबाट, माथि आइसक्यो। सिधा निक्लिनु है, सिधा। सन्देश।
पेप्सीहरू कता कता छ बट्टु लिएर ल्याउनु ल।
यो सबै नानी गर्नु, त्यो सबै त्यो खाजा बोकेकोमा तल बोक्नुपर्छ ल।
यहाँ निस्किँदैछन्। फुपू चाहिँ कता गयो?
देवरजीले पनि केही गर्ने हुनुभयो है। आज स्टोरी भाइरल किन भयो
फुपू खोइ फुपू? ए ल।
अनि निगार निगा दुई म पनि आएछ अनि मुखेमा भए।
फेरि लाप्पा पऱ्यो भने कसले सम्हाल्ने, सकिँदैन हामी त।
अनि भाउजूको लागि पनि चाहिएन त, त्यत्रो भाउजू खटेको छु, म पनि आइरहेको छु।
लाप्पा पऱ्यो भने सकिँदैन यो ओह्रालोमा। ल डिउरामा रक्सी ल्याउँला। हजुर चिउरा ल ल ल ल डिउ चिउरा रक्सी।
भाउजूलाई त्यसरी होइन।
डिउ खाने हो भाउजूले, डिउ खाने हुँदैन। सकेर यता आदमीको रुख ढाल्नुपर्छ नि। ल त्यो मल चाहिँ ओसारिसक्नु न तपाईँहरूको। ल
अगाडि त म पनि जान्छु भाइ पनि आउनु।
खोइ हौ फुपू कता गए? ओए अनि म झोला लिन झर्नु, झोला यहाँसम्म ल्याउनु त, यहाँको झोला यहाँसम्म ल्याउँ ल, खतार खुतुर गरेर। यो तिसहरू ढाल्नुपर्ने छ सबै। यो तिस नराख्ने, यो बाँसघारी नराख्ने, यही मात्र राखिन्छ, त्यो पनि एक साइड मात्र राखिन्छ। ठुलो साँझ यसलाई ढालेर काठ काट्नुपर्ने छ। यहाँसम्म निकालौँ है,
अब म तिन के भन्छ तिन उताको भएको
हात उठाउन हौ यसो गरेर भिडियोमा खतरा आउँछ।
यो चाहिँ कसको तपाईँको भाइ?
सबै पोको पारेर लिएर सन्देश। यो चाहिँ मैले मेसिनले फाडेको। ए हजुर
भोलि सक्ने बेला चाहिँ भिडियो गर्नु न, आज होइन।
आज पनि गर्ने हो नि, सुरुदेखि गर्नुपर्ने थियो, नभ्याएर पो त। भिर पहरालाई पनि युटिलाइजेज गरिदिउँ भनेको छ यहाँ मनले। यहाँसम्म चाहिँ अब रुद्राक्ष रोपिया छुई बिरुवा यसलाई ग्राफ्टिङ गर्नु बाँकी छ। यो भित्ताको अलिकति छ फाँड्न बाँकी, यो फाँड्नु पर्ने छ। भोलि एकैचोटि सकिन्छ होला यताको। अनि यो पल्लो खेत छ फेरि उस्तै जोडी, त्यसलाई पनि फाँड्नु पर्ने छ। अब चाहिँ हामी बिस्तारै अब रात पऱ्यो, बेलुका भयो, त्यही भएर अब घरतिर हिँड्न लागेको। यहाँसम्म चाहिँ दोहोरी काम गरियो, हात दुखिरहेको छ। त्यो छ गाइजहरू, रुद्राक्ष त्यसै फल्दैन, गाह्रो छ कुरो।
ए यहाँ पनि त हराएको छ नि त।
ल आउँदैन त, त्यस्तै छ। उँभो चाहिँ यसरी रुद्राक्ष लगाएको छु, तर आम्दानी दिएला नि त।
हामी त गाउँले हो, घाँस दाउरा गर्ने गाउँले घाँस बोकी आएको।
हाम्रो सन्देश भर्खर भर्खर बिहे गरेर केटो सोझिएको छ हिजो आज। निकै राम्ररी काम गर्दैछ हिजो आज। यत्तिकै काम गर भने जे होस् श्रीमती पाल्छ केटोले। हेन्सी छ, दुई चारजना पट्टी जान्छ। बिहे गरे पनि मराले कुटा खाएर भएन र पो तैँले। कुरो चाहिँ त्यसो पऱ्यो ए गाइजहरू। ए हाम्रो फेरि परेवा जोडीहरू, ढुक्कुर जोडीहरू यहीँ छन्, यता छन् यता छन् ढुक्कुरे जोडी। यसलाई पनि ग्राफ्टिङ गर्नुपर्ने छ। यति छ बाँकी, भोलि यो पनि फाँडिहाल्नु पर्ने। ढङ।
उँधोबाट निकालेर यता फाँड्दा भइगयो त नि।
मेरो डी चाहिँ त्यहाँ हो, डी कटेज।
कटेज काँडे कटेज।
ए फुपू चाहिँ कता गयो त भने? ए ल ल ल, यस्तै छ है साथीहरू। हामी चाहिँ दुःख पाखा पखेरामै गर्न थालियो। ल बाई बाई।